आजभन्दा 1-1.5 महिना पहिले काठमाडौँ महानगरपालिकामा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको जब स्वयंवर भइरहेको थियो, त्यो स्वयंवरको क्रममा थोरै जोसमा आएका थिए ती बरातीहरू, जुन चाहिँ काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको स्वयंवरमा सामेल भएका थिए। जुन वाडाध्यक्षहरू, जुन कर्मचारीहरू एकदमै एक्साइटेड थिए होइन, किनभने त्यतिखेर स्यालको बिहे भइरहेको थियो र त्यो स्यालको बिहेमा लिडरसिप चाहिँ गइरहेको थिए काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता महोदय है। उहाँले चाहिँ त्यो स्वयंवरको नि टोटल जिम्मेवारी लिनुभएको थियो क्या। मिन्स जम्मै चिज डेकोरेसनदेखि लिएर कसरी भित्राउने हो, कुन तरिकाले भित्राउने हो है, कसरी हुन्छ, के कसो हुन्छ, अतिथि कसलाई बोलाउने है, सबै चिजको जुन डिजाइन हुन्छ नि लिडरसिपदेखि म्यानेजमेन्टसम्म उपप्रमुख सुनिताले गरेका थिए। र त्यतिखेर काठमाडौँ महानगरपालिकाका जुन शेर भन्छन्, टाइगर है, त्यो चाहिँ उपस्थित थिएनन्, उहाँ चाहिँ काठमाडौँभन्दा बाहिर थिए। अब स्यालको बिहेमा के हुन्छ भन्दाखेरि माथिदेखि आदेश दिन्छ एउटा टाइगरले है, बालेनले। कसलाई आदेश दिन्छ भन्दाखेरि उहाँले आफ्नो राइट ह्यान्डलाई होइन, काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डेलाई आदेश दिन्छन् एउटा कि ल है, त्यहाँ स्यालको बिहे भइरहेछ अरे, आज स्वयंवर हुने कुरा छ होइन, त्यो स्वयंवरलाई जसरी पनि रोक्नु है राजु, म चाहिँ छैन, यो तिम्रो जिम्मेवारी भयो, त्यसलाई कसरी रोक्छौ, के गरी रोक्छौ, तिम्रो जिम्मेवारी हो, रोक है भनेर आदेश दिएको रहेछन्। अब त्यो आदेश त निभाउनु पर्यो, किनभने एउटा काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख भएपछि काठमाडौँ महानगरपालिकाका प्रमुखले दिएका कुनै पनि आदेशलाई पालना गर्नुपर्ने, सम्मान गर्नुपर्ने र त्यसलाई कसरी हुन्छ कार्यान्वयनमा ल्याउनु पर्ने जिम्मेवारी भनेको प्रहरी प्रमुख राजु पाण्डेको नै हो है। अब जब कुनै उपमेयरले पनि आदेश दिन्छ र कुनै मेयरले पनि आदेश दिन्छ भने त्यतिखेर 100% सबैभन्दा माथि पोजिसनको जुन मान्छे छन् त्यसको आदेश मान्नै पर्छ, राजुले जसरी पनि मान्नुपर्छ। र त्यतिखेरको न्युज मैले थाहा पाउँदाखेरि त्यतिखेर त्यो न्युजलाई मजाले हेर्दाखेरि मैले ठोक्वा गरेको थिएँ कि अब राजु पाण्डे गयो। मेरो तपाईँ 1-1.5 महिना अगाडिको भिडियो हेर्नुभएको होला भने मैले त्यसमा ठोक्वा नै गरिदिएको छु कि राजु पाण्डेको समय अब समाप्त भयो, यही मौका हो, यही मौका हो ती स्यालहरूको लागि, यही पर्फेक्ट टाइम हो कि अब कसरी एट्याक गर्ने हो है बालेन शाहको राइट ह्यान्डमाथि। अब राजु पाण्डेमाथि यही मौका छ, यही टाइमिङ छ, यतिखेरै हो एट्याक गर्ने। अब हजुरहरूलाई पनि थाहा भएकै कुरा हो, हिजो अस्ति स्पष्टीकरण लियो, कसले लियो? काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतले लिए। यो झगडा कसको बिचमा छ, कसको रिजनले भएको थियो? त्यही मान्छेलाई भित्राउने क्रममा, त्यही मान्छेको स्वयंवरको क्रममा भएको हो है। कसका व्यक्ति हुन्? एमालेका व्यक्ति हुन्। उपमेयर कसका व्यक्ति हुन्? एमालेका व्यक्ति हुन्। चम्चाहरू कसका व्यक्ति हुन्? एमालेका व्यक्तिहरू हुन् है। क्लियर छ नि त। भने अब के को स्पष्टीकरण र स्पष्टीकरण किन लिने? लिने रिजन नै आउट छ के, किन लिइन्छ ल भन्नु न। अब एउटा काठमाडौँ महानगरपालिकाका मेयरले आफ्नो प्रहरी प्रमुखलाई एउटा आदेश दिन्छ, ल हेर त्यहाँ यस्तो भएको छ, तिमी त्यसलाई रोक्ने कोसिस गर्नु है भनेछ भने त्यो मान्छेले आदेश त पालना गर्नु पर्यो कि नै? गर्नै पर्यो नि। जब कि जस्तै एउटा प्रहरी प्रशासनमा, सैनिक प्रशासनमा माथिको कमान्डरले एट्याक भनेपछि एट्याक गर्छन् क्या, गर्नै पर्छ उसले। आदेश इज आदेश, अर्डर is order होइन। अब त्यो क्रममा राजु पाण्डे त्यत्रो ठुलो पनि गल्ती त गरेका होइनन्, तर चोट भनेको यहाँ लाग्यो कसलाई? चम्चाहरूलाई, कसलाई? झोलेहरूलाई। अब सुब्बा साहब है, खरेदार साहब, जसको सरकार अहिले छ होइन, जो चाहिँ सत्तामा छ, प्रधानमन्त्री जसका छन्, त्यसको झोलेहरूलाई रोकिदिने, भित्र जान नदे भन्ने यत्रो हिम्मत राजुको। के भयो त लास्टमा रिजल्ट? रिजल्ट भनेको यही हो, सस्पेन्ड गरियो। र मैले त्यतिखेरै एउटा अर्को भिडियो पनि बनाएको थिएँ, अब बिस्तारै टाइम आउँदैछ, बालेन शाहमाथि एट्याक गर्ने। अब बालेन शाहको पनि सिचुएसन रवि लामिछाने जस्तै हुन्छ है भनेको थिएँ मैले। र बालेन शाहलाई एट्याक गर्नका लागि तिनीहरूले पर्फेक्ट फर्मुला के निकालेको छन् भन्दाखेरि, हेर बालेन शाहलाई त हामी हलाउन सक्दैनौँ, यो जराहरूलाई काटौँ भनेर है, जराहरूलाई काट्दै गयो भने नि रुख आफै ढल्छ भनेर यिनीहरू यो चाहिँ ट्रिक लाउँछन्। र त्यही क्रममा अब चाहिँ प्रहरी प्रमुखलाई को जरा काटियो है, जरा काटियो। अब बालेन भए एक्लै, एक डेढ महिनादेखि केही चलेको छैन, एक्लै भएको छन् बालेन शाह। र यो गतिविधिमा सबैभन्दा गाह्रो भयो त कसलाई भयो? राजु पाण्डेलाई भयो। र यो पहिले नै आउट थियो क्या, यो हुन्छ नै। स्पष्टीकरण लिनु भनेको कसले लिने हो? तिनीहरूले लिने हो। अब जेसुकै भए पनि जति सही कुरा गरे पनि त्यसलाई सस्पेन्डमा राख्ने नै हुन्। इफ तिनीहरूको इफ हात पुग्थ्यो भने है त्यो त हटाइ नै दिन्थे क्या, पद मुक्तै गरिदिन्थे। त्यो 6 महिना भनेको त हेर्नु, 6 महिनापछि फेरि के हुन्छ हेर्नु न है, यो चिज हो। र अर्को कुरा तपाईँहरूसँग म के सेयर गर्न चाहन्छु भने, हामी स्कुलमा पढ्दाखेरि नि दुईटा चिज हाम्रो कानले र आँखाले धेरै सुनेर देखे के। कानले सुने एउटा वर्ड आन्दोलन, आज नेपाल बन्द छ, र आँखाले देखे ढुङ्गा मुढा फाल्दै गरेका व्यक्तिहरूलाई धेरै नै देखियो। र त्यतिखेर बुद्धि थिएन, हामी 6-7 क्लासमा पढ्थ्यौँ। जुन दिन आन्दोलन हुन्थ्यो र आज स्कुल बन्द छ भने थाहा पाउँथ्यौँ नि हामी, यस्तो खुसी हुन्थ्यौँ है, यस्तो खुसी हुन्थ्यो, ओहो आज त स्कुल बन्द भएछ, स्कुल जानै नपर्ने भयो, अब त यस्तो घुमिन्छ साथीहरूसँग है, कहाँ गइन्छ कहाँ गइन्छ, खेलिन्छ होइन भने एक्साइटेड हुन्थ्यौँ कि हामी, एकदमै खुसी हुन्थ्यौँ हामी है। त्यतिखेर बुद्धि थिएन, आन्दोलन भनेको देशको विनाश गर्छ, विकास होइन, आन्दोलन भनेको देशलाई ब्याकवर्डमा लैजान्छ भन्ने कुरा हामीलाई थाहा थिएन है। आन्दोलन भनेको कुनै चिजको मागको लागि हुन्छन् भन्ने, र त्यो चिज अब बिस्तारै थाहा पाउँदै जाँदाखेरि अब चाहिँ यति बुझ्ने हामी भइसक्यौँ कि जुन अहिले काठमाडौँमा राजावादीहरू जति पनि छन् होइन, राजाका सपोर्टहरू गर्ने जति पनि छन्, जति पनि रोडमा उत्रेका छन्, ती सबै राप्रपाका नै मान्छे होइनन् है, यो स्योर छु म। किनभने राप्रपा यति ठुलो पनि पार्टी होइन जुन पार्टीले यति धेरै मान्छेलाई रोडमा उतार्न सक्छन् या कलेक्सन गर्न सक्छन्, मलाई लाग्दैन यो भनेको नि। र जब राप्रपा पार्टीले यति ठुलो मास ल्याउन सक्दैन भने यो भनेको जनताहरू हुन् जसले साँच्चीकै राजा चाहिन्छ भन्ने कुरामा सपोर्ट गरेर रोडमा आएको हुन् जस्तो मलाई लाग्छ क्या, र 100% नै हो होइन। किनभने तपाईँ को सोसाइटीमा त्यति धेरै घुलमिल छैन, तर तपाईँ कुनै चिज माग गर्दै हुनुहुन्छ, तपाईँलाई केही चाहिन्छ, सही कुरामा आवाज उठाउनु भएको छ र अरू अरू मान्छे तपाईँको ग्रुप बढ्दै गइरहेछ मिन्स भने अरू पनि तपाईँलाई सपोर्ट गर्दै गइरहेको छन्, त्यो कुरा हो। र यसमा राजा आओस् चाहे गणतन्त्र जाओस्, यो त स्योर हो जनताले चाहेका यो तिनटालाई हटाउने, यो तिनटा पार्टी हटाउने। र म अरू चिजभन्दा पनि राजा आओस् या के होस्, म के चाहन्छु भने युवा आओस्, युवा आओस्। र मेरो एउटा चिज के छ भन्दाखेरि जनताबाट सिधा चुनिएका प्रधानमन्त्रीको सपोर्टमा म पनि छु है। सिधा जनताले प्रधानमन्त्री यो मान्छेलाई प्रधानमन्त्री बनाउनुपर्छ है भने भोट दिन सक्ने होइन। जस्तै अहिले हाम्रो अगाडिमा बालेन शाह छन् होइन, अब बालेन शाहलाई हामी कसरी प्रधानमन्त्री बनाउने? त्यो मान्छेले एउटा पार्टी खोल्नुपर्छ, पार्टीबाट देशभरि चुनाव लड्नुपर्छ है, त्यसपछि मात्र त्यो प्रधानमन्त्रीको लागि लड्न सक्छन्, त्यो पनि जित्नुपर्छ अनि सक्छन् होइन। भने तिनीहरूले जुन एउटा फर्मुला निकालेको छ नि, त्यो फर्मुलामा कुनै नयाँ मान्छेले फिट गर्नै सकिँदैन क्या। भने त्यो फर्मुलालाई नै हामीले चेन्ज गर्नुपर्छ, त्यो फर्मुला नै हामीले मिन्स अलग तरिकाले अब क्यालकुलेसन गर्नुपर्छ। भने जनताबाट सिधा है, सिधा चुनिनुपर्छ प्रधानमन्त्री, यसको सपोर्टमा म पनि छु है। अब तपाईँको तर्क के छ, तपाईँ के सोच्नुहुन्छ, प्लिज कमेन्ट गर्नुहोला।